हेलो हेलो गाइज, आज हाम्रो मुडे घारबाट चाहिँ मौरी छुट्टिनलाई एकदम तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू है। यो घारमा चाहिँ डुँडमा चाहिँ एकदमै प्रशस्त मौरी थियो। मैले छुट्टियोस् भनेर नै यसलाई राख्नुपर्छ, छुट्टिएपछि छुट्याएर भनेर सोच गरेको थिएँ। आज चाहिँ एकदम म यो सिरान तालामा छ, म यहाँनिर दाइसँग कुरा गर्नलाई चाहिँ उक्लेको थिएँ तालामा। ठिक्क मौरी पनि छुट्टिएन आँटेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म यो कसरी छुट्टिन्छ, यो कहाँ पोका पर्छ, के कस्तो हुन्छ, म यसको एकदम भिडियो देखाउने छु तपाईँहरूलाई। एकदमै देख्न सक्नुहुन्छ, पुरै उडिरहेछ। एकदमै यो मौरी चाहिँ धेर छ। यो पहिलो हुल हो छुट्टिनु आँटेको। यो पहिलो हुल छुट्टिनु आँट्दाखेरि चाहिँ एकदमै धेरै मात्र छुट्टिने गर्छ। दोस्रोमा अलिक थोर, तेस्रोमा चाहिँ निकै थोरै नै छुट्टिन्छ। बढी छुट्यो भने पनि यो मौरी चाहिँ फेरि यस्तो घारमा चाहिँ मुडे घार अथवा डुँडमा चाहिँ मासिने गर्छ है। फेरि तपाईँहरूले सिजन अनुसार तिन हुरी चार हुरी माउ हेरेर छुट्याउने गर्नुभयो भने चाहिँ तपाईँहरूको एकदमै माउ पनि फैलिने र घार पनि नमासिने हुन्छ। तर तपाईँहरूले एकदम विचार गर्नुपर्ने हुन्छ कति छ माउ, माउ अनुसार चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यता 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 त घुमिसकिरहेछ। अब यो मौरी चाहिँ पुरै छुट्टिएपछि चाहिँ म तपाईँहरूलाई भन्ने छु, देखाउने छु। धेरै माथि माथि जाँदैछ, छेक्न सकिन्छ सकिँदैन अब थाहा छैन। सो तपाईँहरूलाई म निरन्तर भिडियो देखाउने छु, हेर्नुहोस्। ऊ त्यो माथिदेखि घरको टपदेखि आएको मौरी चाहिँ मैले माटोले हान्दै हान्दै यहाँनिर राखिसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै छुट्टिन्छ भनेको त्यस्तो साह्रो धेरै त छुटेन, ठिक ठिकै देखियो छुटेको। बसेको देख्न सक्नुहुन्छ, पोका पर्दैछ। यो छुटेको मौरी चाहिँ तपाईँहरूले अलिअलि माटोले हान्दा नै बस्छ है। यसले चाहिँ अब डुँड घर खोजेको हुँदैन, यिनीहरू इमर्जेन्सी राना निस्केर छुट्टिएर गएको हुन्छ। त्यो भएपछि चाहिँ यो मौरी चाहिँ तपाईँहरूले पानीले अथवा केही कुराले थोरैले नै हान्नुभयो भने बसिहाल्छ। पानीहरू यसो अलिअलि र माटोहरू बलुवाहरू के छ तपाईँको घर नजिक यसलाई असर नपर्ने कुरा, त्यो कुराले चाहिँ तपाईँले छेक्नुभयो भने चाहिँ यो चाहिँ बसिहाल्छ है। त्यस्तो धेरै दुःख गर्नै पर्दैन, आफै छुट्टिएको र यिनीहरूले डुँड खोजेको हुँदैन। त्यो भएपछि चाहिँ यसरी अलिअलि माटो हान्दा नै बसिहाल्छ। मैले त्यस्तो धेरै माटोले हानिनँ, यसलाई हल्का अलिअलि हानेको बसिहाल्यो। बस्ने ठाउँदेखि चाहिँ यसरी बसिहाल्छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यसलाई डुँडमा लगाएको पनि भिडियो देखाउने छु। डुँडमा लगाइसकेपछि चाहिँ देखाउने छु म। हल्का क्यामेराम्यान नभएपछि आफै गर्ने भएपछि चाहिँ सबै आफै गर्दाखेरि क्यामेरा भिडियो खिच्न सकिँदैन होला। तपाईँहरूलाई म यो उठाएको देखाउने छु भिडियो। हामी मौरी उठाउनुलाई रेडी भइसकेको छौँ, देख्न सक्नुहुन्छ। मैले एकैचोटि डुँडमै लाउने विचार गरेर डुँड यहाँ बाँधिसकेको छु चोयाले। अब पुरै मौरी चाहिँ यस्तो अप्ठ्यारोमा छ, कसरी लाउने भनेर एकदम यहाँनिर कुरो हुँदैछ। डुँड चाहिँ एकदम यस्तो छ, बसेको डुँड हो यो, निकै राम्रो। अप्ठ्यारोमा छ है साह्रो अप्ठ्यारोमा। अब
गाह्रो छ है हजुर, गाह्रो।
हामी यो चिज छान्नेछौँ। यो चाहिँ यता पाउँदैन, बाहिरैबाट लिएको मैले। यो चिज छानेपछि चाहिँ मौरी लाटिन्छ, उठाउँदाखेरि सजिलो हुने। हामीले त्यहाँबाट चाहिँ उठाएर चाहिँ यस्तो अप्ठ्यारोबाट पनि यो डुँडमा लगाइसकेको छौँ। यो चाहिँ एकदम बसेको डुँड हो। तपाईँहरूलाई मौरी चाहिँ अप्ठ्यारो ठाउँमा बसेको छ भने चाहिँ यस्तो लाउनलाई अप्ठ्यारो ठाउँमा बसेको छ भने चाहिँ यसरी नै डुँड लगेर बसेको डुँड हुनुपर्छ, पहिला धेरै बसेको त्यस्तो डुँडमा चाहिँ यसरी बाँधेर थोरै मात्र लगाइदिनु भयो भने आफै यहाँनिर सर्ने गर्छ। सुरुमै झन् राना पस्यो भने त आफै सर्छ। यहाँनिर चाहिँ सुरुमै थोरै लाउँदैन, राना पसेर मैले त्यहाँ मौरी त्यत्तिकै छोडिदिएको छु। अब यहाँनिर राना पसिसकेको छ, अब त्यो राना भाग्दैन, राम्रो डुँड भएपछि चाहिँ मन पराउँछ, अनि त्यही भएर भाग्दैन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ मौरी त्यहाँ अलिअलि उड्दैछ। म तपाईँहरूलाई मजाले भिडियो देखाउनेछु। यहाँनिर म सामानहरू चाहिँ हाम्रो यहाँ झोला छ मेरो, यहाँ म सामान थन्क्याउँदैछु। टोपी धेरै मसँग धेरै सामग्रीहरू छ, धेरै कुरा, तर मैले त्यति धेरै सामग्री नभए पनि मलाई हुन्छ। त्यही भएर म तपाईँहरूलाई अब देखाउनेछु भिडियो। देख्न सक्नुहुन्छ यहाँनिर उड्दैछ पुरै मौरी चाहिँ यहाँनिर छ। यो राना यताको पत्ता पाइसकेको छ यिनीहरूले, राना चाहिँ पुरै यहाँको पत्ता पाइसकेको छ यिनीहरूले, उड्दैछ पस्दैछ। अप्ठ्यारो छ है ठाउँ, अप्ठ्यारो निकै। यहाँ केही मात्र मौरी पसिसकेको छ, देख्न सक्नुहुन्छ। अलिक क्यामेरा अप्ठ्यारो भयो, केही मात्र मौरी बसिसकेको छ यहाँनिर। अब अरू चाहिँ आफै आउँछ ऊ, देख्न सक्नुहुन्छ। अलिअलि यसरी आउँदैछ। तपाईँहरूलाई म यो मौरी उठाएर चाहिँ टक्क राखेपछि यसको भिडियो देखाउनेछु निरन्तर। देख्न सक्नुहुन्छ कस्तो मजाले आउँछ हेर्नुहोस्। त्यस्तो अप्ठ्यारोमा भएको मौरी राना मात्रै पसेपछि यस्तो राम्रो डुँडमा चाहिँ, थाई डुँडमा चाहिँ बसेको डुँडमा चाहिँ यसरी राख्यो भने यसरी आउँछ है। धेरै दुःख गरिराख्नु पर्दैन, सबै उठाइराख्नै पर्दैन, आफै आउँछ कि। यस्तो छ मौसम, यस्तो छ। अझै मेरो धेरै मौरीहरू छ, छुट्टिने तर्खर नै छ ती मौरीहरू पनि छुट्टिनलाई पुरै। यो राखेपछि म चेक गर्नेछु म तपाईँहरूलाई म भिडियो निरन्तर देखाउनेछु। यसलाई लगेर राखेको ठाउँसम्म देखाउनेछु। हेर्नुहोस् फेरि पनि अर्को पनि त्यो अर्को लाउँदा लाउँदै मौरी छुटिसकेको छ। यो घरको चाहिँ यो डुँडको फेरि छुट्यो,
भिडियो बनाउनु पर्ने अरे फेरि।
देख्न सक्नुहुन्छ। आकाशिसकेको छ यो मौरी चाहिँ, कता जान्छ भनेर यसले ठ्याक्कै यतै जान्छ भन्ने पत्ता पाइएको छैन। बाटो लागेपछि चाहिँ यसलाई माटोले हान्नुपर्छ, देख्न सक्नुहुन्छ। हाम्रो भिडियो निरन्तर छ। आज एकै दिनमा 3 घार मौरी छुट्टिएको हुनाले गर्दा अघि ऊ माथि उठाएको थिएँ, ऊ माथिको हाँगामा, अहिले फेरि यो अर्को डुँड लिएर यहाँ बाँधेर यो चेपमा यी अर्को यतापट्टि उठाउँदैछु। यहीँनिर बस्यो, त्यो अलिकति छिटो भएर मात्र, ढिलो भएको भए खत्तम हुन्थ्यो। सँगसँगै अघि पछि छुट्यो, त्यसलाई उठाइसक्दा ठ्याक्कै यो छुट्टिएको हुनाले गर्दाखेरि चाहिँ छेकेर हतार हतार यहाँको उठाएर लगेपछि चाहिँ अर्को डुँडमा फेरि हतार हतार राखिसकेको छु मैले मौरी। फेरि हेर्नुहोस् राना यता आइसकेको छ, त्यही भएर मौरी फेरि यहाँ उड्दैछ। अब यो मौरी फेरि अघिको जस्तै यहाँनिर आउनेछ सटङटङ। अर्को माथि छ खन्युकै रुखमा, यो पनि खन्युकै हो रुख चाहिँ, त्यो रुखमा अर्को माथि राखेको छ, त्यो पनि म अहिले तपाईँहरूलाई देखाउनेछु। ऊ माथि बसेको थियो यो चाहिँ, हेर्नुहोस्। यसलाई चाहिँ हामीले राना र थोरै मौरी लाएर चाहिँ यहाँनिर राखिदिएको छौँ। अनि आउने माथिबाट झर्दैछ, देख्न सक्नुहुन्छ भित्र पोका परेको छ। ऊ माथि थियो, त्यहाँबाट झर्दैछ है, झर्दैछ, सुकेको रहेछ खन्यु पनि, बस्दैछ यहाँनिर। तपाईँहरूलाई म सबै भरे कुन कुन राखेको भनेर देखाउनेछु, हेर्दै गर्नु होला। निरन्तर निरन्तर भिडियो छ आज हाम्रो। एक्कासी 3 डुँड छुट्टिएको हुनाले गर्दाखेरि चाहिँ निरन्तर भिडियो छ। उता घर चाहिँ यता हो, यताबाट छेक्दै छेक्दै घुमाउँदै यहाँनिर लिएर राखेको मिलाएर जतासुकै माटोले हान्दाखेरि पनि राम्रो हुँदैन, फेरि बाज्ने गर्छ, त्यही भएर घुमाउँदै छेक्दै मिलाउँदै यता लिएर राखिएर ए आउने जाने माथिबाट झर्ने क्रम भइरहेछ यिनीहरूको चाहिँ। हेर्दै गर्नुहोस्, फेरि नयाँ नयाँ भिडियोहरू आउँछ। मौरीको सिजन सुरु भइसकेको छ।
हामीले फाइनली डुँड राखिसकेको छौँ मौरीसँग। एउटा यो भइगयो र अर्को यहाँनिर राखिसकेको छौँ। यहाँको त फर्स्ट राखेको हुनाले गर्दा चल्नु पो थालिसकेको छ, यसलाई टाल्नु चाहिँ बाँकी छ। अब एउटा हामीले तल राखेको छौँ, तलको चाहिँ यो हो, देख्न सक्नुहुन्छ है। यसलाई हामीले यहाँ राखेको छौँ। एकै दिनमा 3 हुर मौरी छुटेर हामीले यसरी राखेको छौँ है छेकेर। यस्तै भिडियो हेर्नको लागि चाहिँ बिपिन बेस्ट हनीबी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मौरीको बारेमा केही जान्न, सिक्न, सिकाउन र चाहनुहुन्छ भने चाहिँ तपाईँहरू बिपिन बेस्ट हनीबी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै छ मौरीहरू। हवस् त, धन्यवाद।